ल अब बिहानीको समय हामीले आज यो रिसोर्टमा आजको रात बितायौँ होमस्टेमा भने अब बिहानीको समयमा हाम्रो ब्रेकफास्ट हुने समय भइरहेको छ। तपाईँलाई मैले यो जानकारी दिँदैछु। यो रिसोर्टको अत्यन्तै आकर्षक रूप, आकर्षक डिजाइनमा बनाइएको रिसोर्ट रहेछ। तपाईँलाई वरिपरि मैले यसको बारेमा देखाइ नै रहेको छु। ल यो हेर्नुहोस् त, अत्यन्तै राम्रो झरना छ। यो झरना चाहिँ कृत्रिम तरिकाले माथि पानीको फोहरा दिएर बगाएर चाहिँ यहाँ पोखरीमा ल्याउने तरिकाले चाहिँ बनाइएको रहेछ। हेर्दा अत्यन्तै मनमोहक दृश्य पनि देखिराखिएको छ। र यहाँ एउटा हिमाल छ, हेर्नुहोस्, सेतो हिमाल, हिमालको आकृति बनाइएको छ। आउँदा गेट यसरी चाहिँ एकदमै अत्यन्तै अत्यन्तै रमाइलो दृश्य छ। अब हामी यो रिसोर्टको आजको बसाइपछि अब यहाँ ब्रेकफास्ट गरेर हामी अब अन्य ठाउँ पनि लाग्नेछौँ। र सरहरू पनि यहाँनिर पुरै तमतया रूपमा बसिराख्नु भएको छ। ल हेर्नुहोस् त, यसरी अत्यन्तै रमाइलो दृश्य छ यहाँनिर। भाइ बहिनीहरू पनि रमाइराख्नु भएको छ। ल यो राजाटार रिसोर्टको आजको बसाइ हाम्रो सुखद रह्यो। Good morning everyone. आज हामी हिजोको दिन यो मिक्लाजुङ गाउँपालिकाको रमिते डाँडामा आइपुगेका थियौँ र आजको हाम्रो बसाइ यो राजाटार रिसोर्टमा भएको थियो र यो होमस्टेमा। र अहिलेको बिहानीको समय अत्यन्तै रमणीय देखिएको छ, उज्यालो छ, घाम टक्क लागेको छ, पाखाहरू सबै झिलिमिली घामले चाहिँ एकदम घमाइलो देखिएको छ। ल यो रिसोर्टमा को परिसरमा आजको बसाइपछि अब हामी मर्निङ टाइम यत्रतत्र मर्निङ वाक गरेर हामी अब खाजा खाने तर्खरमा लागिरहेको छौँ। ल यो एकदमै महत्त्वपूर्ण यहाँको भनेको चाहिँ यो ठाउँको उत्पादन चाहिँ अम्लिसो र अदुवा रहेछ र यहाँका हरेक घरमा चाहिँ लगभग 40, 50, 60वटा खसी बाख्रा पालन पनि यहाँको प्रमुख आम्दानीको स्रोत रहेछ। र यहाँ खसी बाख्रा पाल्नु कारण चाहिँ यहाँको घाँसको प्रब्लम नभएको कारणले छोडिदियो। छोडेपछि आफै चरेर चाहिँ आउने र यहाँ प्रमुख आम्दानीको स्रोत नै खसी पालन, बाख्रा पालन रहेको रहेछ। अदुवा खेती, अम्लिसो खेती पनि रहेको रहेछ। र यसरी आफ्नो स्थानीय उत्पादनले गर्दा नै यहाँका युवाहरू चाहिँ यहाँ स्वरोजगार प्राप्त गरिरहेका रहेछन् भन्ने कुरा रिसोर्टका सञ्चालक हाम्रा महानुभावले पनि बताउनु भयो। र अहिले मर्निङ टाइम हामी यहाँ यत्रतत्र छरिरहेका छौँ। कोही सरहरू यहाँनिर पिङमा व्यस्त हुनुहुन्छ। हामीले बेलुका क्याम्प फायर गरेर चाहिँ बिबिक्यू गरेको स्थान पनि यहाँ छ भने ल यो रिसोर्टमा चाहिँ एकदम पानीको पनि मजाले सुविधा रहेछ र एउटा फाउन्टेन, एउटा आर्टिफिसियल त्यहाँनिर एउटा झरना पनि बनाइएको छ। म तपाईँलाई त्यहाँ पनि देखाउन लागिरहेको छु। ल हामी बसेको होमस्टे यो नै हो भने यो स्थान एकदमै अत्यन्तै रमणीय स्थान रहेको कुरा तपाईँहरूलाई मैले हिजोदेखि नै जानकारी गराइरहेको छु। ल यो डाइनिङ हल हो यो यहाँको। ल हाम्रा भाइ बहिनीहरू आफ्नो धुनमा यहाँ चाहिँ कोही गिटार बजाएर, कोही मोबाइल चलाएर बसिराख्नु भएको छ भने हाम्रो गर्ल्सहरू पनि यसरी यत्रतत्र घुमेर रमाइराख्नु भएको छ। ल अब हाम्रो खाजाको टाइम भए जस्तो छ। खाजाको लागि यो डाइनिङ हल। अब खाजा खाने टाइम भएको सर? सर अनि हाम्रो सोम सर अलिकति प्रतिक्रिया दिनुहोस् न, यो हाम्रो रिसोर्टको बसाइ कस्तो रह्यो त?
एकदम राम्रो।
हजुर, राम्रो त छँदै नै छ होइन?
घाँस बाँस होइन, घाँस बाँस कपास भन्छ नि, अनि स्वास्थ्य र सञ्चार ठिक छ।
थप हजुर।
अब शिक्षा त यहाँ हुँदैन होइन, शिक्षा पनि हेर्नको लागि प्राकृतिक वातावरणको लागि एकदम राम्रो होइन।
एकदम राम्रो छ नि यहाँ नि होइन? उत्पादन आफ्नो।
सबै घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार अब पाएकै छन् अरूले सबै
विशेष गरी यो रिसोर्टको बसाइ चाहिँ कस्तो रह्यो तपाईँको?
एकदम रमाइलो,
रमाइलो है एकदम। सबै यो वातावरण पनि मनोरम छ होइन, सम्झिन लायकको छ नि होइन, अविस्मरणीय।
सम्झिन लायक, अविस्मरणीय भन्छ नि।
हस् त सर। ल सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो धुनमा बसिराख्नु भएको छ। ल, अब खाजाको टाइम, हाम्रो यो खाजाको टाइम रहेको छ। म तपाईँलाई अलिकति यो यहाँको आर्टिफिसियल झरनालाई पनि देखाउन गइरहेको छु। यो रिसोर्ट आजको बसाइ भएको हाम्रो होमस्टे भएको ठाउँ। यहाँ अलिकति हिमालको आकृति पनि बनाइएको छ, हिमालको फिलिङ आउने गरी भने यो पोखरी, एउटा सानो पोखरीमा चाहिँ यसरी माथिदेखि झरना बनाएर पानी ल्याइएको छ। ल, प्रकृति कसलाई मन पर्दैन र? प्राकृतिक कुरा हेर्न पाउँदा अत्यन्तै मनमोहक लाग्छ नै। ल हेर्नुहोस् त, यसरी फुलहरू पनि फुलिरहेका छन्, रुखमा चराका गुँडहरू लागिरहेका छन्। ल, आजको हाम्रो यहाँको रिसोर्टको बसाइपछि अब खाजा खाने समयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू अब लागिराख्नु भएको छ डाइनिङ हलतर्फ। प्रशंसाको एकदम। ल, अझ हामी अब खाजा खान लागिरहेछौँ है। खाजा खाने ब्रेकफास्टको समय भएको छ। बिहानीको समय अत्यन्तै बसिरहँ जस्तो यहाँको वेदर छ, शीतल छ। राजा टार रिसोर्ट, तपाईँहरू जो कोही पनि आउनुहुन्छ भने यो भिडियो हेरेर यहाँको नम्बर पनि यहाँनिर छ, 9842200840 छ। तपाईँहरूलाई आवश्यक पर्छ भने यो नम्बरमा कल गरेर यहाँका सेवा सुविधाको बारेमा पनि बुझ्न सक्नुहुनेछ। आज हामी हाम्रो बसाइ भन्नुपर्दा अत्यन्तै सुखद रहेको छ। यहाँको खानपिनको टेस्टदेखि लिएर यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण सम्पूर्ण हामीलाई मन परेको छ, रमाइलो छ। ल, अब हामी डाइनिङमा खाजा खाने लाइनतर्फ लागिरहेका छौँ। नवदीप, ल अब हामी ब्रेकफास्ट खाने होइन त? के खाने हो? ल ल जाउँ। ल, हामी ब्रेकफास्टतर्फ लागिरहेका छौँ। भाइ बहिनीहरू यहाँ आइसक्नु भएको छ। सम्पूर्ण भाइ बहिनीहरू। प्रशंसा, कस्तो लाग्यो त तिमीलाई अनि? हो, राम्रो लागिरहेछ। बसाइ राम्रै भयो, खानपिनहरू पनि मिठो रहेछ होइन?
हजुर।
सबभन्दा के मन पर्यो तिमीलाई यहाँको?
मलाई पिङ मन पर्यो।
पिङ मन पर्यो।
त्यो जस्तो हार्ट सेप भएको त्यो।
त्यो पनि मन पर्यो होइन? ल, सबै राम्रो छ। ल, अब यो खाजाको लाइनमा विद्यार्थी भाइ बहिनीहरू, ल खाजा, पुरी, चिया, ल मिठो छ होइन? ल रोजन जाउँ। ल ल ल, हाम्रो खाजाको लागि। मिठो छ आशिष? तिमीले चाहिँ किन एउटै प्लेटमा खाएको सबैले? पुग्छ त अनि? फ्याल्ने चाहिँ होइन है, फ्याल्ने चाहिँ होइन है। यस्तो ब्रेकफास्ट, हाम्रो ब्रेकफास्ट, चिया, कफी, पुरी, तरकारी। तपाईँलाई अब यहाँबाट यो ठाउँ छोडेर जाने मन लागेको छैन क्या हो?
हजुर।
किन त्यस्तो लागेको?
धेरै राम्रो भएर।
धेरै राम्रो भएर? ल ल, अब हामीले यहाँबाट खाजा खाइसकेपछि, अनि निमेश, खाजा मिठो भयो नि त?
मिठै थियो।
मिठै थियो। के पुरी तरकारी कतिवटा जति खाइयो?
11।
11वटा मात्रै?
11वटा अनि चिया होइन? ल ल ल, बिहानको ब्रेकफास्ट।
चिया दुई कप भइहाल्यो। बिहानको ब्रेकफास्ट।
ओहो, अनि नवदीपलाई कस्तो लाग्यो यो रिसोर्ट?
राम्रो होइन, जानु कि नजानु अब यहाँबाट?
कस्तो लाग्यो? नजाने, यहीँ बस्ने हो? कस्तो लाग्यो? के मन पर्यो यहाँको?
के राम्रो छ यहाँको?
यहाँको के मन पर्यो? ल, यसरी चाहिँ अब यहाँनिर खाजा ब्रेकफास्ट गरेर अब हामी फेरि अगाडि गएर रमिते डाँडाको दृश्य अवलोकन गर्नेछौँ। चिया।
त्यहाँबाट पछि निस्केर अनि लेटाङ जाउँ, ल तालिम केन्द्र छिरौँ, त्यसपछि
तालिम केन्द्रमा चाहिँ के छ त्यहाँ?
तालिम केन्द्र के छ
ए
अनि ऊ जानुपर्छ के अरे टेन्ट हाउस जाने माथि हो।
बसाएपछि अब निस्किन लागेका छौँ। ल, राजाटार रिसोर्टको हाम्रो राम्रो ट्रिट पायौँ है। ल सबैजना गयौँ ल भाइ बहिनीहरू। ल फेरि फेरि हजुर, फेरि फेरि आउँदा आउँछौँ नि हामी है त। ल हस् बहिनी है। ल अब हामी यहाँबाट निस्किन लाग्दैछौँ आजको रमाइलो बसाइपछि। राजाटार रिसोर्टबाट हामी अब अगाडि लाग्न लागिरहेका छौँ। रमिते डाँडा, त्यहाँको टेन्ट हेर्दै, टेन्ट हाउस हेर्दै फेरि हामी ओर्लाबारीतर्फ फर्किने नै छौँ। ल
के कस्तो भयो हजुरहरूलाई सेवाहरू हाम्रो?
हस् त है।
हजुर, धन्यवाद है।
ल अब हामी यहाँबाट हाम्रो गाडी अब यो बाटो हुँदै रमिते डाँडातर्फ लाग्न लागिरहेको छ। अत्यन्तै मनोमक दृश्य, बसिरहँ जस्तो लाग्ने रिसोर्टमा बसियो आज। त्यहाँको वरपर दृश्य पनि तपाईँलाई मैले देखाइरहेको छु। अम्लिसो घारी छ यहाँनिर, मैले तपाईँलाई अवगत गराउँदैछु। यो ठाउँ चाहिँ अम्लिसो र अदुवाको लागि चाहिँ एकदमै उत्पादन हुने ठाउँ रहेछ र त्यसै गरी प्रत्येक घरले बाख्रा पालन गरेको ठाउँ एरिया रहेछ। ल यो सबै अम्लिसो घारी हो। अलैँची पनि हुन्छ भन्ने कुरा छ यहाँ पनि। ल यो गाउँ यस्तो छ यो रिसोर्ट एरियाको। अब हामी ठ्याक्कै रमिते डाँडा गएर त्यहाँको दृश्य अवलोकन गरेर अनि हामी फेरि ओर्लाबारीतर्फ झर्छौँ र त्यसरी चाहिँ हामी अनि धरानतर्फ आज लाग्नेछौँ। हाम्रो गाडी तयारी अवस्थामा रहेको छ। ल अब हामी राजाटार रिसोर्टको बसाइपछि हामी ल बाई बाई भन है सबैजनाले। अब उता ल हामी अब फेरि रमिते डाँडातर्फ लाग्न आँटिरहेछौँ।
Everyone, good morning.
आज रमाइलो भयो नि त।
Good morning.
ल ल हेर्नुहोस् अब यहाँबाट हामी
Okay, now we move to tent house. माथि डाँडाबाट tent house and then back. पछि निस्केर खाना खाएर त्यसपछि लेटाक हुँदै हामी धरान जान्छौँ है।
आज सोमनाथ सरको घरमा खाना खाने भन्दैछ भाइहरू। ल अब हामी राजाटार रिसोर्टबाट निस्किन लागिरहेछौँ। अत्यन्तै मनोहर दृश्य देखिरहेको छ। ल हेर्नुहोस्, हामी बसमा चढिसकेको अवस्था छ। ल है बाई बाई भनिदियो। ल बाई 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 बाई। ल यो रिसोर्टबाट हामी अगाडि लागेका छौँ। ल हामी अब रमिते डाँडातर्फ लागिरहेको छौँ। यहाँको गाउँको दृश्य यस्तो देखिराखिएको छ। रमिते डाँडा दृश्य। राजाटार रिसोर्ट आउनको लागि चाहिँ रमिते डाँडाको मेन पिच रोडदेखि अलिकति लगभग 1.5 किलोमिटरभित्र आउनुपर्ने रहेछ। ल म्याक्सिमम् मैले अम्लिसो कुचोहरूको यहाँ खेती देखिरहेको छु। जङ्गलैभरि अदुवा र अम्लिसोको खेती हुँदो रहेछ यहाँनिर।
डाँडा पाखा सबैतिर अम्लिसो र कुचो। गाडी हाम्रो दुईटा रुख बिच, ठ्याक्कै दुईटा रुख बिचबाट चाहिँ हाम्रो गाडी अब छिर्दैछ। यहाँनिर ठुलो बुढो रुखहरू छ, यहाँ बर पिपलको बोट हुनसक्छ यो। ल अहिले हामी 12 विश्व होटल भन्ने यता देखाइएको छ। ल यहाँ विशेष गरी चाहिँ सबै होमस्टेको लागि यो बनाइएको ठाउँहरू रहेछ। अत्यन्तै ए जाउँ न त, यति आइहाल्यो। ल अब हामी यहाँको टेन्ट हाउस हेर्नको लागि आइरहेछौँ। यो ठ्याक्कै रमिते डाँडाको यो डाँडामा आइपुगिरहेछौँ। अब टेन्ट हाउस यहाँदेखि लगभग 5 मिनट पनि लाग्दैन भन्दै हुनुहुन्छ। र धेरै जसो चाहिँ यहाँ रिसोर्टहरू मात्रै, होटलहरू मात्रै रहेछ, जहाँ तहीँ पनि होमस्टेको व्यवस्था राम्रो रहेछ। यहाँनिर नेपालको पर्यटन, आन्तरिक पर्यटन, बाह्य पर्यटनको व्यवस्थापन गर्नको लागि यस्ता होमस्टेहरूले गर्दाखेरि cheap and best service पनि हुँदो रहेछ, जसले गर्दा पर्यटकहरूलाई चाहिँ आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूलाई चाहिँ यसले थप टेवा, पर्यटन उद्योगलाई थप टेवा पुर्याउने कुरामा दुविधा छैन। हाम्रो देश प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको देश छ। यहाँको प्रकृतिलाई मात्रै प्रयोग गर्न सकियो भने पनि हाम्रो देशले अरू अन्य देशहरूमा गएर चाहिँ रोजगारी खोज्दै जानुपर्ने अवस्था नआउन सक्छ। अब बन्ने सरकारले यो कुरामा विशेष ध्यान पहल गरोस्। ल अहिले हामी ठ्याक्कै यो रमिते बजार क्षेत्र आइपुग्न आँटेका छौँ र यो माथि देखिएको हाउस जुन यो होमस्टे, यो चाहिँ टेन्ट टाउन भनेर लेखिएको छ। टेन्ट टाउन जाने बाटो रहेछ र रमिते बजार चाहिँ यहाँदेखि अलिकति परतिर छ र यहाँका बासिन्दाहरू हुनुहुन्छ।
मुन्टा भन्नुहुन्छ नि, त्यो बस जतै अग्लो अग्लो राख्छन् भन्नुभयो नि, त्यत्रो त हुँदैन कि।
यहाँको चाहिँ के अरे सब्जी खेती बढी हुन्छ होइन?
हजुर, आफै सब्जी थोरै गर्छन् अर्ग्यानिक होइन, अनि आफै बेच्छ।
ए हजुर हजुर।
त्यो उँधो यस्तो ढाका ढाका हालेर लाँदैन, उनीहरू आफै ल्याउँछन् बेच्छन् उता।
भनेपछि यो बाटो चाहिँ यहाँ ठ्याक्कै यो तल पर आइतबारीसम्म मात्रै छ।
हजुर, आइतबारेसम्म छ, उता ग्राबिल छ।
हजुर।
ग्राबिल भए पनि ऊ यहाँ परसम्म चाहिँ बस जान सक्छ होइन, त्यहाँदेखि उता चाहिँ सक्दैन।
ए हजुर हजुर।
त्यो ऊ त्यो माथि दुईवटा रातो छ नि, त्यो पनि होमस्टेकै हो होइन,
ए हजुर हजुर। त्यही त सबै होमस्टे। यो भनेपछि होमस्टे यो होटलहरूको लागि मात्रै अहिले चाहिँ बाटो बनाइरहेको रहेछ कि क्या हो? यो ठाउँसम्म आउनु, यो ठाउँ
होटेलको लागि मात्रै त होइन। अब यो यति अब उसले के भन्छ नि, त्यो
उता कहाँ यो रवि जोडिन्छ यो बाटो पछि?
खै जोडिन्छ जोडिन्छ अरे, सबै
जोडिन्छ।
ए ए
ग्राबिल बाटो चाहिँ रहेछ होइन।
यो खानामा बुधबारे, रवि, पञ्चमी, धनकुटा,
हजुर हजुर।
छन
मैना
ए त्यता, ए यो बाटो,
बुधबारे चाहिँ गएको है अस्ति म, त्यहाँबाट ठ्याक्कै 2
भेटेटार यही
ए
घन्टा,
बाटो जाँदा पनि पुगिन्छ नि।
ए
यति अप्ठ्यारो बाटो छ अब्बुई अब्बुई भन्दा भनौँ न, कसैको त अब आफ्नै के अरे दुईजना छ भने दुइटै बाइक छ, स्कुटी छ, अनि को गाडीमा जाने?
अहिले
जतिखेर मन लाग्यो हुइयाँ गयो आयो होइन। एकदम नहुने कुदाउनु नजान्नेहरूको लागि चाहिँ दुई तिनवटा ट्याक्सी हालेको छ।
घर चाहिँ होमस्टे हो, यताको चाहिँ बस्ने घर हो।
ए भनेपछि विशेष गरी चाहिँ होमस्टेहरू नै बढी रहेछ होइन?
खै हो। अनि त्यहाँ हामी अस्ति गएको, अस्तिको दिन गएको है, त्यो होमस्टेको उतापट्टिको डाँडा देख्नुभयो नि,
तर चलेको छैन त्यो त।
हजुर।
त्यो डाँडाबाट नि उतै गएको। आमामामा, म त बेहोसै भयो धन्नै, आँखा चिम्लिँदै आएको कुन कुन ठाउँतिर।
ए ए ए पिकअपबाट
ड्राइभरले कटा कटा नकटा गइयो कतातिर भन्दै कस्तो डरलाग्दो बाटो उहाँसम्म हुन्छ मान्छे भन्नु मेला भन्दा।
मान्छे आउँछ नि। त्यो माथि त खाने ठाउँ नभएर बाध्यै झर्छ।
भनेपछि गर्मीको सिजनमा चाहिँ यहाँ बढी मान्छेहरू तल अब हप्पी गर्मी हुन्छ होइन।
एकदम ओभरै आउँछ, सोच्यो भन्दा
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी धरानदेखि, हामी त
बढी।
धरानदेखि।
हामी धरानदेखि आएर हिजो उयो तल बसेको।
अहिले त यो खुइले डाँडा छ क्या अहिले त, किनभने यो कति महिना भयो पानी नपरेर।
ए भनेपछि विद्यार्थी ल्याउनु भएको।
हजुर
बर्खामा आउनुभयो भने त तपाईँ यस्तो सुकेको केही देख्न पाउनुहुन्न।
हाम्रो नि अस्ति लगेको थिएँ।
यहाँ त सिस्नो सिस्नो होइन, हरियो हरियो अर्कै अर्कै दुनियाँमा आएको जस्तै लाग्छ।
हरियाली नै हुन्छ।
अहिले चाहिँ अब खुइलेको छ, पानी नपरेर।
पानी नपरेर अब अहिले।
यता फुलहरू फुल्दा चाहिँ के फुल्छ? गुराँस त हुँदैन होला यता।
गुराँस होइन, हामीले उहाँबाट ल्याएको गुराँस टिपेर।
गुराँस हुन्छ।
हुन्छ त्यता माथि।
यहाँ नि रोप्यो भने हुँदो रहेछ, कता कता छ होला, फुलिरहेको थियो, टिपेर ल्यायौँ एक एक बोरा हिजो अस्तिको दिन।
ल यो रमिते डाँडा एरिया चाहिँ म्याक्सिमम हामीले होमस्टे व्यवसाय गरेर बस्ने, होटल व्यवसाय, होमस्टे व्यवसाय गरेर बस्ने, रिसोर्टहरू सञ्चालन गरेर बस्ने माहौल यहाँ बढिरहेछ। र गर्मीको समयमा मधेसबाट चाहिँ यहाँ गर्मी छल्नको लागि आएर बस्ने अत्यन्तै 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 उपयुक्त ठाउँ पनि रहेछ। एकदम शीतल छ अहिले। अहिले भर्खर फागुन महिना लागिरहेछ भने यहाँ चैत वैशाख जेठमा चाहिँ यहाँ पर्यटकहरूको पनि भरिभराउ हुन्छ भनेर यहाँ स्थानीय दिदीले जानकारी दिनुभयो। र यहाँको मैले तपाईँहरूलाई व्यवसायको रूपमा फस्टाएको भनेको यो कुचो, यहाँ कुचोहरू यसरी राखेको देखिरहनु भएको छ भने र बढी जसो चाहिँ यहाँनिर कुचो, अम्लिसो, अदुवा, अलैँचीको खेती छ भने प्रत्येक घरले चाहिँ यहाँनिर सब्जीहरू पनि लगाउने र यसरी चाहिँ वस्तुभाउ गाई पालन, बाख्रा पालन पनि गर्ने भन्ने कुरा देखिएको छ। अहिले यहाँनिर मजाले खसी बोका गाईहरूलाई चाहिँ यहाँ पाखामा राखिएको छ र यहाँको आम्दानीको स्रोत भनेको सब्जीहरू भयो, अम्लिसोहरू भयो, अदुवाहरू भयो र यसरी चाहिँ बाख्रा गाई पालनहरू गर्ने र प्रमुख आम्दानीको स्रोत रहेको छ भने यो क्षेत्र चाहिँ गर्मीको समयमा चाहिँ अत्यन्तै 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 सुन्दर रूपमा चाहिँ देखिएको छ र गर्मी छल्न आउने ठाउँ पर्यटकहरूको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ पनि रहेको छ।
यिनीहरूको चाहिँ जति लगानी गरेको त उकासेर नि ओभरलोडै भएर होइन भइसक्यो।
ल यसरी चाहिँ यो अम्लिसो कुचोहरू है।
त्यस्तो भइसकेर अब उनीहरूलाई चाहिँ बसे नि ठिकै छ, नबसे पनि भने बस्न आइहाल्छ, त्यही भएर होला चलेर क्या, बढी चलेर।
ल सम्पूर्ण यहाँ होमस्टे पारी पारी देखिएका डाँडामा देखिएका राता घरहरू पनि होमस्टे नै रहेको रहेछ र यसलाई चाहिँ रमिते डाँडा आइतबारे हटिया लाग्ने बजार रहेछ यो।
त्यही रेटमा चलाउँदैछन् अब होस् भन्दै।
ल हेर्नुहोस्, यसरी प्राकृतिक रूपमा चाहिँ महको घारहरू बनाइएर राखिएका रहेछन् र यहाँ मह उत्पादन पनि गरिँदो रहेछ यो क्षेत्रमा, रमिते डाँडा एरियामा प्राकृतिक रूपमा यसरी जङ्गलमा महका घारहरू राखिदिएर मह उत्पादन हुँदो रहेछ। र यहाँ अहिले 1600 रुपियाँ केजी भन्दै हुनुहुन्छ हाम्रो दिदीले। ल यहाँको उत्पादनको बिक्री अदुवा यो मह पनि रहेको रहेछ यो। अब हामी यो रमिते बजार एरिया अलिकति परतिर छ, हामी यहाँसम्म आएर यो टेन्ट टाउन जाने ट्री हाउस जस्तो देखिन्छ त्यहाँसम्म पुगेर अब हामी दृश्य अवलोकन गरिरहेका छौँ। ल हेर्नुहोस्, हामी अहिले लेटाङ बजारमा आइपुगेका छौँ र लेटाङ बजारमा रहेको यो कृषि तालिम केन्द्रको अवलोकन गर्नको लागि हामी यहाँ छिर्दैछौँ भने यो छिर्नु बित्तिकै गेटमा यस्ता अति सौन्दर्य ढकमक्क फुलेका फुलहरूले मन आकर्षण गरेर तपाईँहरूलाई मैले यो दृश्य कैद गरिरहेको छु। ल हेर्नुहोस् है, ल फुलहरू यस्ता छन्, ल ट्रममा फुलहरू छन्। र यो कृषि तालिम केन्द्र म तपाईँलाई लेटाङमा रहेको यो प्रोभिन्स नम्बर 1 को कृषि तालिम केन्द्र रहेछ र यो अत्यन्तै सुन्दर बगैँचाहरू देखिराखिएको छ यहाँनिर।
Don't touch flower. अहिले हामी लेटाङ बजार आइपुगेका छौँ। रमिते डाँडाको बसाइपछिको हामी लेटाङ बजार फर्किँदाखेरि लेटाङ बजार छिरेर धरान जाने भन्ने केस कुराले गर्दाखेरि लेटाङ बजार धेरै वर्षपछि आउँदाखेरि अत्यन्तै ठुलो, पहिलेको भन्दा एकदमै आकर्षक र ठुलो बजारको रूपमा परिणत भइसकेको रहेछ। ल हेर्नुहोस्, यो बजार लेटाङ बजार मेन बजार हो यो। लु यहाँ पनि हर्क साम्पाङ भन्दै चुनाव चिन्ह चाहिँ माटोमा भोट माग्ने। ल हेर्नुहोस् त है, यो क्षेत्रमा पनि
धुलो माटोबाट उज्यालोसम्म शान्ति पाख्रिन।
ल यो क्षेत्रका प्रत्यक्षतर्फका उम्मेद्वार शान्ति पाखरिनको लागि माइकिङ कार्यक्रम पनि भइरहेको रहेछ।
श्रम संस्कृति पार्टीबाट मोरङ क्षेत्र नम्बर 1 मा उम्मेद्वार बन्नुभएकी शान्ति पाख्रिन विगत 27 वर्षदेखि लेटाङलाई कर्मथलो बनाएर धुलो माटोसँगै आफ्नो पहिचान गाँसेकी एक समर्पित सामाजिक अभियन्ता हुन्। कलिलो उमेरमै जीवनसाथी गुमाएपछि पनि जीवनका उर्वर वर्षहरू सामाजिक सेवामा अर्पण गर्दै दिनदुखीको सहारा र आवाजहीनहरूको आवाज बनेकी एक उज्यालो नक्षत्र हुन् उनी। औषधि खर्च नपाएर छटपटिरहेका बिरामीदेखि कानुनी उपचारबाट वञ्चित बेसहारासम्म जहाँ पीडा छ त्यहाँ शान्ति पाख्रिन उभिएकी हुन्छन्। कोरोना कहर होस् वा आपतकालीन अवस्था, सबै जनता।
आज लेटाङमा पहिलो अवसर जुरेको छ हाम्रो खाना खाना वेटिङमा। एकदम हङ्ग्री बोइजहरू यहाँ फेसले पनि हङ्ग्री बोइज देखाइरहेछ है। हङ्ग्री बोइजहरूको फोटो हेर्नु एकदम। ल आज यो पहिलो पटक लेटाङमा ल हङ्ग्री बोइजहरूले चाहिँ अब एकदम है हङ्ग्री भएको हो पवन, धेरै भोक लागेको हो। ल आज लेटाङमा हामी पहिलो पटक खाना खाँदैछौँ। लेटाङमा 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 छ त, आएछ त होइन त नि। ल अघिसम्म खाली थियो। ल only two plate, only one plate. दाल सर के छ यता नि? सुशान्त मिठो छ?
हजुर।
अनि हाम्रो लेलिन सरलाई ल मजाले खाऊ न, मिठो मिठो मानी मानी खाऊ न। अनि दाल सर के ओन्ली वान फेरि नहान्ने फेरि? ल आज लेटाङको खाना खाने साइज जुरेको अवस्था छ हाम्रो एजुकेसनल टुरबाट फर्किने क्रममा। मिठो छ सुशान्त, मिठो छ? ल खाना यहाँ खाना चाहियो यहाँ भाइ, यहाँ खाना हाम्रो निमेश सरलाई। ल निमेश सर वेटिङ फर खाना होइन? ल ल ल ल्याउनुहोस् ल्याउनुहोस्। ल आउँदैछ खाना आउँदैछ। ल यहाँ चाहिँ हाम्रो यस ल
एकैछिन पर्खिनु है।